टोकलेले आफ्नी बहिनी भुन्टीलाई लगेर भूपेन्द्रको गाउँको घरमा लुकाएका रहेछन्, तर भूपेन्द्रलाई भने केही कुरा पनि थाहा छैन र भूपेन्द्रका बाले पनि भूपेन्द्रलाई कहिल्यै केही भनेनन्, किनकि भूपेन्द्रले धेरै गलतहरू गरिरहेका थिए र श्रीमतीप्रतिको व्यवहार धेरै फरक गर्न थालिसकेका थिए र अरू कुनै केटीसँग लागेर बिग्रिसकेका थिए र उसलाई सुधार्नको लागि भए पनि भूपेन्द्रका बुवाले भुन्टी र टोकलेलाई साथ दिएका थिए। भुन्टीलाई त के थाहा, बिचरी भुन्टी पागल झैँ बनेर गाउँ पुगेकी थिइन्। भुन्टीलाई कसरी गाउँ आइपुगे भन्ने सम्म पनि थाहा थिएन होला, तर भूपेन्द्रका बा र टोकले मिलेर यस्तो राम्रो खेल खेले कि सायदै त्यो भूपेन्द्रले पनि सोच्न सक्दैन थिए होला र सोच्न सकेनन् पनि, किनकि भूपेन्द्रलाई सुधार्नु नै उनीहरूको लक्ष्य थियो। भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः पनि धेरै राम्रो होस् र माया गरून् भूपेन्द्रले भन्ने चाहन्थे। त्यही भएर होला आज भूपेन्द्रलाई यतिसम्म तडपिँदासम्म पनि भूपेन्द्रका बा र यता टोकलेले भने आफ्नी बुहारी अर्थात् बहिनी भुन्टीलाई यहाँ छिन्सम्म भन्न सकेनन्, किनकि अझै पनि भूपेन्द्रबाट केही गलत सोचहरू हटाउनको लागि होला सायद भुन्टीलाई अझै लुकाइरहेका। तर भूपेन्द्र भने छापछाप्दै मिडियामा डाकु छोडेर रोइरहेका छन्। आफ्नो श्रीमतीको खोजी गरिदिन हुन विनम्र अनुरोध गर्दै आफू पनि सदाबहार खोजिरहेको कुरा बताउँछन् र भुन्टीलाई र टोकलेलाई पनि विनम्र अनुरोध गर्छन्, म अब सुध्रिसके, जति गल्ती गर्नु थियो मैले गल्ती गरिसके भन्दै मिडिया मार्फत नै माफी मागेका हुन्। तर अब टोकले र भुन्टीले माफी दिन्छन् या दिँदैनन् त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।